मरेपछि, जिन्दगीको एक सरको श्वास सर्किएपछि चढाइएको हुँ हतार हतार चितामाथि। चढाइनै लाग्दा चितामा खुबै रोए र खुबै रोए जस्तै गरे कोही। कोही खुबै रोए र कोही खुबै रोए जस्तै गरे। कोही रोए एउटा प्रियजन घट्यो भनेर, कोही रोए भट्टीको एउटा ग्राहक घट्यो भनेर, कोही रोए होटलको उधारो बिल सम्झिएर, कोही किराना पसलको खाता सम्झिएर, कोही नेपाली कागजमा लगाइएको औँठा छाप सम्झिएर।
दामी।
आँसु सबैले देखाए। प्रियजनहरूको ताप घट्यो बिस्तारै बिस्तारै, जब बढ्दै गयो मेरो चिताको ताप बिस्तारै बिस्तारै। प्रियजनहरूको ताप घट्यो बिस्तारै बिस्तारै, जब मेरो ताप, चिताको ताप बढ्दै गयो बिस्तारै बिस्तारै। आफ्नैहरू दिगदार हुँदै गए र भन्दै गए, जल्न कति ढिलो। जिन्दगीभर हतार हतार गरी कोरिएका, जिन्दगीभर हतार हतार गरी कोरिएका रहरका रहर लाग्दा स्केचहरू, जिन्दगीभर हतार हतार गरी कोरिएका रहरका रहर लाग्दा स्केचहरू मेरो धुवाको आकृतिमा उडे, उडिरहे। कहिल्यै निद लाग्दो निद नसुतेरै देखिएका सपनाका स्वर्णिम सपनाहरू, कहिल्यै निद लाग्दा निद नसुतेरै देखिएका सपनाका स्वर्णिम सपनाहरू मेरै खरानीका थुप्रामा हराए, हराइरहे। दिशा दश दिशा भौतारिएका हाड मासुका थुप्राहरू धुवाँ बनी आकाश दिशा पछ्याए, पछ्याइरहे। नहुँदो रहेछ जमिनमा बच्नलाई कुनै तत्त्व, नहुँदो रहेछ जमिनमा बच्नलाई कुनै तत्त्व। केही धुवाँ बनेर सकिगए, केही खरानी बनेर उडिगए। जति बचेको थियो मेरो अस्तित्व हाडखोरहरूमा, ती पनि बगिगए नदी किनारै किनार, मेरा प्रियजनहरूलाई नसताउँ भनी। र म यति बेला निकै आश्चर्यचकित बनेर चितामा चढ्नुभन्दा अगाडिका मेरा जरजराएका हातहरू हेरिरहेछु। र म यति बेला निकै आश्चर्यचकित भएर चितामा चढ्नुभन्दा अगाडिका मेरा जरजराइरहेका हातहरू हेरिरहेछु र तिनका ठेला सम्झिरहेछु अनि निहालिरहेछु, अनि निहालिरहेछु मेरै छेउमा टोलाइरहेका मेरै करोडपति साहेबको फुक्का फाल नियति। अचम्म, अचम्म, उनीहरू पनि मरेपछि केही नलिई आउँदा रहेछन्। धन्यवाद।
गजब।